ताप्लेजुङको पवित्र धार्मिक स्थल पाथीभरा माताको क्षेत्रमा शनिबार देखिएको झडपले स्थिति तनावपूर्ण बनाएको छ। पाथीभरा केबलकार निर्माणको विरोधमा उत्रिएका प्रदर्शनकारी र सुरक्षाकर्मी बीचको झडपले धार्मिक स्थलमै रक्तपातको अवस्था निम्त्यायो। झडपका क्रममा प्रहरीको गोली लागेर नो केबलकार समूहका 4 जना घाइते भएका छन् भने झण्डै 2 दर्जन प्रहरी र सुरक्षाकर्मी पनि घाइते भएका छन्। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी सीडीओ नेत्रप्रसाद शर्माका अनुसार प्रहरी इन्सपेक्टर रोहित शर्मासहित 12 जना नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफका 9 जना झडपका क्रममा घाइते भएका छन्। आन्दोलनकारी समूहका 3 जनालाई थप उपचारका लागि नोबेल अस्पताल विराटनगर हुँदै काठमाडौँ पठाइएको सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काले जानकारी दिइन्। केबलकार निर्माणको विरोध गर्दै आएको नो केबलकार समूहका प्रदर्शनकारीहरूले सरकारी निर्णयप्रति असन्तोष व्यक्त गर्दै झडपलाई थप उग्र बनाएका थिए। प्रमुख जिल्ला अधिकारी विरुद्ध प्रदर्शनकारी मध्येका एक प्रदीप मादैनले तल्लो स्तरका अपशब्द प्रयोग गर्दै उनलाई जिल्ला छोड्न चेतावनी दिएका थिए। त विरुद्ध युद्ध सुरु भयो, त असुरक्षित छस् भन्दै अश्लील शब्दमा फोन मार्फत गाली गरिएको सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काले बताएकी छन्। खड्काका अनुसार स्थिति नियन्त्रण बाहिर जान सक्ने अवस्था सिर्जना भएपछि प्रहरीले बल प्रयोग गर्नु परेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी खड्काले अहिले त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको भन्दै जिल्लाको शान्ति सुरक्षा सामान्य र प्रहरीको नियन्त्रणमा रहेको जानकारी दिएकी छन्। आन्दोलनकारीले छुरी, दाउरा, ढुङ्गा र गुलेलीहरूसहित आइसकेपछि र कमान्डरलाई नै हानेपछि त्यो अवस्था सिर्जना भएको प्रशासनले जनाएको छ। प्रहरीको गोली लागेर यामबहादुर लिम्बू, सगुन लावती, धर्मेन पालुङवा र मंगल लावती घाइते भएका थिए। घाइते मध्ये तेह्रथुमका यामबहादुर, पाँचथर मिक्लाजुङ गाउँपालिकाका सगुन र धर्मेनलाई काठमाडौँ लगिएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। एकजना भने विराटनगरबाट उपचारपछि डिस्चार्ज भएका छन्। आन्दोलनको क्रममा पक्राउ परेका लक्ष्मण लिम्बू र चन्द्रसागर लिम्बू ताप्लेजुङ प्रहरीको हिरासतमा छन्। मंगलबारदेखि पाथीभरामा केबलकार निर्माण सुरु गरिएको थियो। केबलकारका कारण पहिचान मेटिने आन्दोलन सुरु गरेको नो केबलकार समूह आजदेखि थप आन्दोलन गर्ने तयारी गरेको थियो। त्यसको लागि आन्दोलनकारीलाई तितरबितर पार्न शनिबार नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएको थियो। शनिबार बेलुका करिब 6 बजे पाथीभरा क्षेत्रको बल्लु डाँडामा प्रहरी पुगेपछि आन्दोलनकारीले माथिबाट ढुङ्गामुढा गरेका थिए। त्यसपछि प्रहरीले गोली चलाएको थियो। आन्दोलनमा दमन गरेको भन्दै पहिचानवादीले मंगलबार मेची राजमार्ग बन्दको आह्वान गरेका छन्। सशस्त्र प्रहरीले पाथीभरा मुकुमलुङ संरक्षणका पक्षधरमाथि कुटपिट गरेको भन्दै बन्दको आह्वान गरिएको उनीहरूको भनाइ छ। पाथीभरा माताको पावन मन्दिर क्षेत्र धार्मिक तथा पर्यटकीय दृष्टिले अति संवेदनशील मानिन्छ। तर यही स्थललाई केन्द्र बनाएर हिंसा भड्किनुले स्थानीयवासीमाझ रोष पैदा गरेको छ। स्थानीयवासी र नो केबलकार समूहले पाथीभरा माताको धार्मिक पवित्रतामाथि आँच पुर्याउने कुनै पनि परियोजनाको सशक्त